संघीय सरकार र प्रदेश सरकारले सहकारीले खाइदिएको बचतकर्ताको रकम फिर्ता गर्न सकिरहेका छैनन्। यस्तो अवस्थामा काठमाडौँ महानगरभित्रका बचतकर्ता भने मेयर बालेन शाहको कार्यालय पुगेर बचत फिर्ता गराइदिन निवेदन दिएका छन्। उनीहरूले यही माघ 8 गते मेयर बालेन शाह मातहतको काठमाडौँ महानगरपालिकाको सहकारी विभागमा पुगेर 6266 जनाले संयुक्त निवेदन दिएका हुन्। बचतकर्ताले विभिन्न सहकारी संस्थाबाट 4 अरब 49 करोड 45 लाख 68 हजार बचत फिर्ता गराइदिन बालेन शाहको मातहतमा रहेको कार्यालयलाई निवेदन दिएका छन्। त्यसो त यसअघि नै पनि काठमाडौँ महानगरपालिकाले 118वटा सहकारीले बचतकर्ताको बचत हिनामिना गरेको भन्दै अनुसन्धान गरिदिन काठमाडौँ प्रहरीलाई पत्र पठाएको थियो। यही विषयलाई लिएर महानगरपालिकाको सहकारी विभागका प्रमुख नवराज ढकालले सङ्घीय सरकार अन्तर्गतको सहकारी विभागका रजिस्ट्रार पीताम्बर घिमिरेसँग छलफल समेत गर्नुभएको छ। महानगरपालिका कार्यक्षेत्र भएका अहिले 1917वटा सहकारी संस्था छन्। यीमध्ये सहकारी तथा गरिबी सम्बन्धी व्यवस्थापन सूचना प्रणालीमा 1744वटा संस्था दर्ता भएका छन्, तर वार्षिक प्रतिवेदन बुझाउनेको सङ्ख्या भने त्यसमा 838 मात्र रहेको छ। यसरी सम्पर्क बाहिर भएका सहकारीहरूको व्यवस्थापन महानगरपालिकाले समस्याग्रस्त घोषणा गरेका सहकारीको व्यवस्थापन गर्ने कर्जा सूचना केन्द्र, बचत तथा कर्जा सुरक्षण कोष र ऋण असुली न्यायाधिकरण लगायतका विषयमा सङ्घीय सहकारी विभाग र महानगरपालिकाको सहकारी विभागका बीचमा समन्वयको विषयमा समेत हिजो कुराकानी भएको छ। सङ्घीय सहकारी विभाग मातहतका 147वटा सहकारी संस्था छन्। त्यस्तै बागमती प्रदेश कार्य क्षेत्र भएका सहकारीको सङ्ख्या 3207 रहेको छ। छलफलका क्रममा रजिस्ट्रार घिमिरेले सङ्कटग्रस्त सहकारी व्यवस्थापन समिति गठन गरेर महानगरपालिका आफैले व्यवस्थापनको काम थालनी गर्न सक्ने सुझाव दिनुभयो। उहाँले महानगरपालिकाको क्षेत्राधिकारभित्र भएका सहकारीको अवस्था अध्ययन गर्न, अवस्थालाई तथ्याङ्कमा यकिन गर्न, अनुगमन गर्न र व्यवस्थापनको ढाँचा आफै तयार गर्न सक्ने भएकोले सोही अनुरूप काम गर्न समेत सुझाव दिनुभयो। छलफलमा महानगरपालिकाको सहकारी नियमन महाशाखाका प्रमुख सुशील सुवेदीले सहकारीका समस्या समाधान गर्न अन्तर सरकार समन्वय नभएको बताउनुभयो। छलफलका क्रममा उपरजिस्ट्रार रघुनाथ महत र शशि कुमार लम्सालले अन्तर सरकार समन्वयमा सहकारी क्षेत्रको व्यवस्थापनको दायित्वको भार स्थानीय तहलाई भएको बताउँदै त्यसको निम्ति काठमाडौँ महानगरपालिका आफैले पहल गर्न सक्ने सुझाव दिनुभयो। छलफलमा सङ्कटग्रस्त सहकारीको व्यवस्थापन, कारवाही अनुसन्धानका लागि पठाइएका सहकारीको व्यवस्थापन, निष्क्रिय सहकारी व्यवस्थापन, सहकारी असल र सफल अभ्यासको प्रवर्धन लगायतका विषयमा समेत कुराकानी भएको थियो। महानगरपालिकाको सहकारी विभागमा सेयर रकम फिर्ता नदिएको, बचत रकममा धेरै कर कट्टी गरेको, विभागले पठाएको पत्रलाई प्रहरीले चासो नदिएको, सञ्चालकहरू भाग्न लागेको, समयमा साधारण सभा नगरेको जस्ता निवेदनहरू पर्ने गरेका छन्। यसैगरी कार्यालयमा कार्यालय बन्द हुने गरेको जस्ता गुनासा समेत आउने गरेका छन्। बचतकर्ताबाट सहकारीले मिटर ब्याजीले जसरी मिटर ब्याज लिएको थाहा नै नदिई आफ्ना घर जग्गा लिलाम प्रक्रिया अगाडि बढाएको, घर जग्गा रोक्का गरिदिन भनेको र रोक्का भएको घर जग्गा फुक्का गरिदिन आग्रह गर्दा पनि समयमा फुक्का नगरिदिने, ऋण मिना गरिदिन आग्रह गर्दा पनि ऋण मिना नगर्ने जस्ता समस्या आएकोले महानगरको पहलमा घर जग्गा फुक्का गरिदिने, ऋण मिना गरिदिने जस्ता कार्यहरू गर्न समेत ऋणीहरूबाट महानगरका अधिकारी समक्ष अनुरोध गरेका थिए। सहकारीका अफिस भएका घरधनीहरूका पनि आफ्नै समस्या रहेका छन्। उनीहरूले सहकारीले घर भाडा नतिरेको, कार्यालय धेरै समयदेखि राखेको, कार्यालय सञ्चालन भए नभएको आफूहरूलाई जानकारी नदिने, तर बचतकर्ता आएर कार्यालय तोडफोड गर्दा आफ्नो घरको संरचना समेत तोडफोड हुने गरेको गुनासा गरेका थिए। यस्तै कोठा खाली गरिदिनु पर्ने भाडा रकम पनि त्यही सहकारीमा बचत गरेको र भाडा पनि त्यहीँ डुबेको र थप भाडा पनि नआएकोले त्यसलाई उठाउने के उपाय हुन सक्छ भनेर घरधनीले समेत महानगर समक्ष समस्याहरू लिएर आउने गरेका छन्। त्यसैगरी सहकारीमा कार्यरत कर्मचारीहरूले पनि महानगरमा समयमा तलब नपाएको, सहकारीमा आफूहरूलाई समेत सञ्चालन राखेको तर आफूहरूलाई थाहा नभएको, बचत खर्च नजानाई सञ्चालकले रकम लैजाने गरेको, यसमा बचतकर्ताले कर्मचारीलाई दबाब दिने गरेको समेत कर्मचारीहरूले पुनः गुनासो गर्ने गरेको महानगरका अधिकारीले बताएका छन्। तत्कालीन डिभिजन सहकारी कार्यालय स्थानीय तहमा हस्तान्तरण गर्ने सम्बन्धमा नेपाल सरकारले 2074 साउन 1 गते निर्णय गरेको थियो। त्यसअनुसार 2075 साउन 1 गतेदेखि डिभिजन सहकारी कार्यालयले गर्दै आएका काम महानगरमा हस्तान्तरण भएर आएका छन्। हस्तान्तरण हुनु अघि नै अर्थात् 2074 सालमा नै काठमाडौँ महानगरपालिकाले सहकारी ऐन जारी गरिसकेको थियो। यस्तो अवस्थामा केन्द्र र सङ्घीय सरकारले सहकारीको रकम हिनामिना गर्नेलाई कारवाही गरिरहेको छैन र उसले कारवाही नगर्नुका पछाडि आफ्ना नेता कार्यकर्ताहरू नै सहकारीको रकम हिनामिना गर्नेमा भएकोले उनीहरूलाई अपराधी बनाएर कारवाही गर्नुको सट्टा केन्द्र र सङ्घ सरकारले बचाइरहेको आम जनमानसबाट गुनासो आउने गरेको छ। यस्तो अवस्थामा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले कसैलाई संरक्षण गर्नुपर्ने अवस्था छैन। बालेन शाह स्वतन्त्र रूपमा काठमाडौँको मेयरमा निर्वाचित भएका व्यक्ति हुन्। त्यसैले सहकारीको बचतकर्ताको रकम यदि बालेन शाहको सक्रियतामा काठमाडौँ महानगरभित्रका बचतकर्ताहरूले आफूहरूको डुबेको रकम पाए भने यसै पनि हाई हाई भएका बालेनलाई अझ हाई हाई गर्नेछन् र बालेनको लोकप्रियता अझ बढ्नेछ। यसतर्फ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको ध्यान पुग्नुपर्ने देखिन्छ।